नमस्ते, सन्चै हुनुहुन्छ होला, प्र्याक्टिस पनि राम्ररी गरिराख्नु भएको होला। हामीले धेरै कुराहरू सिकिसक्यौँ है। अब लगभग हामीले चाहेको कुराहरू बनाउन सक्ने भइसक्यो। तपाईँहरूले राम्ररी प्र्याक्टिस गर्नुभएको छ भने चाहिँ तपाईँले बनाउनु भएको एप्लिकेसनहरू बनाउने कुराहरू चाहिँ हामीले सिकिसक्यौँ है। आज चाहिँ हामी फङ्सन्सको पार्ट 3 हेर्नेछौँ। अस्ति नै हामीले फङ्सन पार्ट 1 पार्ट 2 हेऱ्यौँ, एकदमै इम्पोर्टेन्ट छ, त्यसैले आज चाहिँ थर्ड हामी आज हेरेर सकाउनेछौँ। आजको सजिलो छ, त्यस्तो गाह्रो छ। इनबिल्ट फङ्सन्स भन्ने हामीले आफैले फङ्सनहरू बनाउन सिकिसकेका छौँ, तर पाइथनमा पनि आफ्नै अलरेडी अरूले लेखिसकेको या लाइब्रेरी लेखिसकेको फङ्सन्सहरू छ होइन, त्योहरूलाई हामी सर हेर्ने। यहाँनिर तपाईँले देख्नुहुन्छ है, म्याक्स भन्ने फङ्सन, मिन भन्ने फङ्सन। अब तपाईँको नामले नै थाहा हुन्छ के गर्न आँटेको छ भनेर होइन। यहाँ डिस्क्रिप्सन पनि छ, त्यसपछि यहाँनिर इक्जाम्पल यो लिस्टको लागि छ। तपाईँले यही कुराहरू ट्युपल्स, डिक्सनरी, तपाईँले अब डेटा टाइप्स याद छ भने होइन, तपाईँले यो सेम फङ्सनहरू युज गर्न मिल्छ है। सिमिलर हुन्छ सबै कुराहरू नमिले पनि। अब चाहिँ तपाईँहरूले नि के गर्ने भनेर, कसरी गर्ने भनेर गुगलमा खोज्न सक्ने हुनु पर्यो। अब चाहिँ यस्तो गर्नु पर्यो, इनबिल्ट फङ्सन छ कि छैन भनेर हेर्न सिक्न थाल्नु पर्यो, खोज्नु पर्यो। त्यही भएर तपाईँले प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईँहरू अड्किनुहुन्छ, अनि त्यसपछि गुगल गर्नुहुन्छ अनि खोज्नुहुन्छ। अहिले यो बेसिक सिक्न पर्ने भएर हो, नभए भने चाहिँ अहिले यस्तो भइसक्यो कि तपाईँले कोडै गर्नु पर्दैन होइन, आफै कोड जेनेरेट गरिदिन्छ, तर बुझ्न त पऱ्यो नि, लागि मात्र हो। त्यही भएर बेसिक चाहिँ राम्ररी सिक्नुहोस् होइन, अरूहरू चाहिँ। अनि म तपाईँहरूलाई पछि पछि कोडहरू कसरी जेनेरेट गर्ने, कसरी छिटो गर्ने होइन, सबै कुराहरू कसरी नलेखिकनै गर्न मिल्ने, म तपाईँहरूलाई त्यो कुराहरू पनि सिकाउँछु। त्यही भएर बेसिक चाहिँ राम्ररी प्र्याक्टिस गर्नुहोस्। यसलाई के भन्छ त्यो तपाईँले कमेन्ट गर्नुहोस् है, यसलाई चाहिँ के भन्छ, हामीले के गरेको हो भनेर। कपी पेस्ट गरेँ है मैले। तपाईँहरूलाई कोड रन गर्न त आइसक्यो। 1 2 3 4 छ, अनि त्यसपछि प्रिन्ट के गरेछ, म्याक्स चाहिँ यसको लिस्टमा म्याक्स के छ भनेर गरेछ, यो चाहिँ 4 गरेको छ। म अलिकति तपाईँहरूलाई सजिलो हुने गरेर क्लियर गर्छु है, त्यसपछि फेरि त्यही रन गर्छु। हेर्नुहोस् त, इनबिल्ट फङ्सन स्टार्ट here भने म्याक्स भनेको 4 होइन। अब यसमा अरू अरू पनि राख्नु, हेर्नुहोस् त। अब यो त हामीलाई थाहा छ नि होइन, सबैभन्दा ठुलो कुन चाहिँ छ भनेर, म्याक्स भनेको त्यो भयो है। म अब यो सबै कपी गर्छु है, अनि त्यसपछि ठ्याक ठ्याक रन गरेर मात्रै देखाउँछु तपाईँलाई, सजिलो हुन्छ। म यताउता यताउता गरिराख्नु पर्दैन त्यस्तो हुँदाखेरि चाहिँ है। अब तपाईँले यो गर्दाखेरि हेर्नु कति कुराहरू यसमा छ। तपाईँले यो भेरिएबल भन्ने पहिला सिकेको कुराहरू भयो, यो फङ्सन भनेको अस्ति सिकेको कुरा भयो, यो लिस्ट भनेको हामीले डेटा टाइप्समा सिकेको कुरा भयो, प्रिन्ट भनेको फङ्सन भयो होइन। त्यस्तो धेरै कुराहरू। अब यो ट्रु फल्स भनेको बुलियन भयो, सबै कुराहरू चाहिँ कति धेरै कुराहरू सिकिसकेछौँ है, हामीले प्र्याक्टिस गरेछौँ। म यसलाई सर र यसको आउटपुट देखाउँ। यहाँबाट सुरु भयो, सुरुको चाहिँ के छ हाम्रो, सुरुको चाहिँ म्याक्स फङ्सन होइन, म्याक्समा 18 दियो। त्यसपछि सेकेन्ड के छ, मिनिमम भन्यो, 1 2 3 4 मा मिनिमम कुन भनेर 1 भन्यो होइन। त्यसपछि सम भनेर भन्यो। अब तपाईँले हामीले आफूले 1 1 1 1 2 3 4 जोड्न त्यो लुप सिकेको छ, लुप सिकेर आफूले जोड्न नि सक्छ होइन। अब ल हेर्नु है त, यो भ्यालुलाई सम गर्नलाई होइन, my underscore sum भनेर गर्नु 0 भयो होइन। My sum equals to my sum plus I भनेर, त्यसपछि यहाँबाट त्यो सबै भएपछि चाहिँ प्रिन्ट my sum भनेर होइन। अब हेरौँ है त, रन गरेर। ल सम यहाँबाट सुरु भयो, यहाँबाट 10 होइन, जस्तै ल हेर्नु। त्यसपछि पनि यहाँबाट पनि सम गरेको 10 नै छ होइन, मैले लेखेको फङ्सनमा पनि 10 छ। अब त्यो अलरेडी लेखी बनाइदिएको छ होइन, इनबिल्ट छ नि त, त्यही भएर हामीले यो मिहिनेत गरिराख्नु परेन कि, यसरी लेखिराख्नु परेन, त्यही युज गऱ्यो भने भयो होइन। त्यसपछि तल आएर लिस्ट छ, ट्रु फल्स छ, अल भनेर भनेछ होइन। यो अल भन्ने फङ्सनले चाहिँ तपाईँको अल भन्ने फङ्सनले चाहिँ के गर्दो रहेछ भने सबै ट्रु छ भने ट्रु गर्दो रहेछ, नभए भने फल्स गर्दो रहेछ। यहाँ एउटा फल्स छ नि त, त्यही भएर फल्स रिटर्न गर्यो होइन। म यसलाई ट्रु गरिदिएँ, फेरि रन गरेर हेर्नु त, सबै ट्रु भएपछि ट्रु भयो होइन। यस्तै फङ्सनहरू हुन्छ, त्यसको डेफिनेसनहरू पनि हुन्छ। तपाईँहरूले त्यो यो तल भएकोहरू होइन, लिस्टमा लिस्ट जोड्नेहरू, योहरू चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नु है। मैले यो लिस्टमा राखिदिएको छु, यहाँ छैन भने पनि तपाईँले यो हेर्न खोज्नु मिल्छ क्या, गुगलमा गएर inbuilt functions for list, inbuilt functions for dictionary भनेर भन्न मिल्छ। मैले यो डिक्सनरीहरूको अरू अरू फङ्सनहरू पनि यहाँ राखिदिएको छु, स्लाइसहरू कसरी गर्ने होइन, सर्टहरू कसरी गर्ने, रिभर्सहरू, यो सबै आफैले गर्न मिल्छ। तर अलरेडी छ भने हामीले फेरि लेखिराख्न त्यो चाहिँ राम्रो प्र्याक्टिस छैन होइन। त्यही भएर इनबिल्ट फङ्सनहरू थाहा भयो भने चाहिँ हामीले त्यो युज गर्न सक्छौँ। सानो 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 कुरा त हो नि भनेर हामीले अब त्यो एडिसन गरे जस्तै बनाउनु थाल्यो भने टाइम पनि कन्ज्युम हुन्छ, अनि त्यो त्यस्तो चाहिँ एफिसियन्ट हुँदैन है। ल हुन्छ, इनबिल्ट फङ्सन्स भन्ने प्र्याक्टिस गर्नुहोस्। अनि फङ्सन्स चाहिँ आज यहीँ सकिन्छ। अब हामी योभन्दा एडभान्स टपिक्सहरू हेर्छौँ। अब यो हाम्रो बेसिक्सहरू सकेको छ होइन, म अलिकति गिट गर्छु होला, अनि त्यसपछि चाहिँ फेरि अर्को एडभान्स टपिक्समा हामी जानेछौँ है त। राम्ररी प्र्याक्टिस गर्नुहोस्, क्वेसनहरू गर्नुहोस् कमेन्टमा होइन। तपाईँहरूलाई क्वेसन छ भने या तपाईँहरूलाई अरू केही कुराहरू सिक्न मन छ भने त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ है। हुन्छ, कोडिङ चाहिँ इजी हुन्छ।